आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
काममा घोटिएर थकित नबन्नुहोस्, दोस्रो भाग। जयमसी। आज सोमबार जुन 23 तारिक असार 9 गते। आजको बाइबल खण्ड युहन्नाको पुस्तक 15 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले यी कुरा तिमीहरूलाई यसैकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। थकानबाट बच्न यसो गर्नुहोस्। पहिलो, सहायता समूहमा सामेल हुनुहोस्। आफैलाई सोध्नुहोस्, तपाईँको तिमोथीको लागि कसले पावलको भूमिका खेल्छ? प्रभु येशू र बप्तिस्मा दिने युहन्नाले आफ्ना चेलाहरूलाई सिकाए जस्तै कसले तपाईँलाई प्रार्थना गर्न सिकाउँछ? तपाईँ आफ्नो सङ्घर्ष कोसँग बाँडचुँड गर्न सक्नुहुन्छ? बाइबलले भन्दछ, फलामले फलामलाई उघ्याए जस्तै एउटाले अर्को मानिसलाई उघ्याउँछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 27 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। सेवा कार्यका सहकर्मीहरूले तपाईँको शारीरिक, भावनात्मक र आत्मिक आवश्यकताहरू बुझ्छन् र नयाँ ताजगीपूर्ण आत्मिक अभ्यासहरूबारे सुझाव दिन सक्छन्। दोस्रो, अप्ठ्यारो नमानी नाइँ भन्न सिक्नुहोस्। आफ्नो दानवरदान र आफ्नो सीमा थाहा पाउनुहोस्। आफ्नो डरको सामना गर्नुहोस्। तिनीहरूलाई लुकाएर तिनीहरूको अस्तित्व छैन भन्ने बहाना नबनाउनुहोस्। अनि सबैभन्दा महत्त्वपूर्ण, असहायता अवस्थामा पर्नबाट बच्न प्रयास गर्नुहोस्। सामना गर्ने उपयोगी रणनीतिहरू विकास गर्न समय लिनुहोस्। साधारण घटनाहरूलाई विपत्तिहरू हुन् भन्ने नसोच्नुहोस्। तिनीहरू मलाई पक्रन तयार छन् भन्ने प्रकारको डर चाहिँ थकानको निश्चित सङ्केत हो। अनि तपाईँले सधैँ त्यही दृष्टिकोण राख्नु भएको छ भन्दैमा एक निश्चित दृष्टिकोण मात्रै नराखिरहनुहोस्। पुरानो लुगा जस्तै यो असुहाउँदो र अर्थहीन बन्न सक्छ। तेस्रो, मनोरञ्जन गर्नु गलत होइन भन्ने कुरा बुझ्नुहोस्। तपाईँको शरीरले तपाईँलाई एकै समय हाँस्न र अल्सर जस्तो आन्द्राको रोग विकास गर्न अनुमति दिँदैन, अनि यो असल कुरा हो। येशूले भन्नुभयो, मैले यी कुरा तिमीहरूलाई यसैकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। उहाँले यो पनि भन्नुभयो, यदि तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। यो कुरा तपाईँले मत्तीको पुस्तक 18 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। बालबालिकाहरूले संसारलाई एक्लै चलाउन प्रयास गर्दैनन् र पुरानो ढिलो भएर थुप्रिएको कामको बारेमा सोच्दैनन्। तिनीहरू वर्तमान क्षणमा बाँच्छन्। तनावमा जिउनुको एकमात्रै फाइदा भनेको तपाईँले येशूलाई अलि पहिले भेट्न पाउनु हो, तर धेरै समय दिएको भए तपाईँको इनाम अझै ठूलो हुन सक्थ्यो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।